नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। पाथिभरा केबल कार निर्माण राष्ट्रिय सुरक्षा चुनौतीको विषय बन्न पुगेको छ। केबल कार कस्तो स्थानमा निर्माण गर्ने, यसको मापदण्ड कस्तो हुने, केबल कार निर्माणपछि जनस्तरमा पर्ने प्रभाव कस्तो हुने, यस्ता तमाम विषयमा बहस छलफल हुनुको सट्टा व्यापारिक स्वार्थ र राजनीतिक संलग्नताले स्थान पाउँछ। यही कारण ताप्लेजुङको पाथिभरा केबल कार विवादको पर्याय बन्न पुगेको छ। पहिलो कुरा त पाथिभरा केबल कार निर्माण गर्न लागेको आईएमई ग्रुपले लिएको स्वामित्वमै गम्भीर प्रश्न उठेको छ। तत्कालीन समयमा केबल कार निर्माणको जिम्मा पाएको पाथिभरा दर्शन केबल कार प्रालीको स्वामित्व हस्तान्तरण नै नहुने प्रावधान थियो, तर आईएमई ग्रुपले हक हस्तान्तरण नै नहुने गरी भएको सम्झौताका बावजुद कसरी निर्माण अनुमति पायो, यो नै रोचक र रहस्यमय देखिन्छ। यसबाहेक पछिल्ला दिनहरूमा पाथिभरा क्षेत्रमा प्रहरी र प्रदर्शनकारी बीचको भिडन्तको जुन दृश्यहरू सार्वजनिक भइरहेका छन्, जसले सुरक्षाकर्मीको मनोबल समेत गिराउँदै लगेको देखिन्छ। कतिपय झडपमा प्रदर्शनकारी सुरक्षाकर्मीमाथि हाबी देखिएका छन्। समयमै यो विवादको समाधान खोजिएन भने लामो समय बन्द हडताल र प्रदर्शनले अशान्त बनेको देश पुनः त्यही अवस्थामा फर्किने खतरा छ। खास गरी अहिले पाथिभरामा नो केबल कारको प्रदर्शन पहिचानको मुद्दासँग समेत जोडिएको छ। कोशी नामाकरणबाटै असन्तुष्ट रहेका पूर्वी पहाडी क्षेत्रका नागरिक पाथिभरामा केबल कार निर्माण सुरु भएपछि थप आक्रोशित बनेका हुन्। यो विवादमा बिस्तारै राजनीतिकरण पनि हुँदैछ। काठमाडौँदेखि मधेससम्म जतासुकै आफूलाई अग्रसर देखाउन लागि परेका राजेन्द्र महतो समेत यो प्रदर्शनमा मिसिएका छन्। पाथिभरामा केबल कार बन्न नदिने प्रदर्शनको आगो सल्किँदै जाँदा यसको प्रभाव अन्यत्र पनि पर्न सक्छ। यदि त्यस्तो भएमा बन्द हडताल र प्रदर्शनबाट बिस्तारै छुटकारा पाउँदै गएका नागरिक पुनः त्यही दलदल र भुमरीमा फस्न सक्छन्। यसमा सरकारले बेलैमा विवेक पुर्याउँदै पाथिभरा केबल कार निर्माणमा देखिएका झमेलालाई पार लगाउने मध्यम मार्ग खोज्न जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। नेपालको शान्ति सुरक्षा चुनौतीमा नयाँ आयाम थपिएको भन्दै सेनाको चिन्ता। भू राजनीतिक प्रभावदेखि पाथिभरा विवादमा सुरक्षा खतरा, बहुआयामी खतरा पार गर्न सेनाको सुझाव। ज्ञानेन्द्रको सत्तारोहण सम्मुखमा रहेको राप्रपाको दावी, देशलाई निकास दिन राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिने, गणतन्त्रमा बोल्ने कुरा सामान्य भएको गगनको प्रश्नोक्ति।
नागरिकको हैसियतबाट आफ्ना मतहरू राख्न पाउने स्वतन्त्रता छ।
धमाधम नेताहरू बाहिरिन थालेपछि माधव नेपाललाई कार्यकर्ता जोगाउनै धौधौ, प्रचण्डसँगको सामिप्यमा पनि सकस, पार्टी एकता नहुने भन्दै दावेदारी पेश।
भन्दाखेरि तपाईँहरूले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली।
प्रकृति लम्सालको निधनले भारतमै मोदी सरकारको आलोचना तीव्र। नेपाली विद्यार्थीले पोखे केआईआईटीले दिएको पीडा, प्रकृतिको न्यायका लागि भारत प्रतिबद्ध रहेको जिकिर।
Made several arrests, including the accused, and cases have been filed.
र बेरोजगारी र राष्ट्रिय निकुञ्जबाट आउने जंगली जनावरका कारण अछामको साफे बगर 11 का स्थानीयले छाडे गाउँ, मलामी नपाइने चिन्तामा वृद्ध वृद्धा, 365मा 270 परिवार पलायन।
यहाँ जनावर सनावर लागेर हो के अरे, सबै भागिसके, बुढाबुढीलाई मात्रै छाडेका छन्, यहाँ कोही छैन यहाँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाली सेनाले सुरक्षा चुनौती बढेको निष्कर्ष निकालेको छ। सेनाले बहुआयामिक सुरक्षा चुनौती थपिएको भन्दै यसको कारणमा भू राजनीतिदेखि विभिन्न पक्षलाई केन्द्रमा राख्नुपर्ने भनिएको छ। एक रिपोर्ट। नेपाली सेनाले मुलुकमा नयाँ किसिमको सुरक्षा चुनौती बढेको निष्कर्ष निकालेको छ। सैनिक मुख्यालय जंगी अड्डामा बिहिबारदेखि सुरु भएको 2 दिने पृतनापति समन्वयात्मक बैठकमा प्रधान सेनापति अशोक राज सिग्देलले नेपालमा बहुआयामिक किसिमका सुरक्षा चुनौती थपिने क्रम सुरु भएको भनेका छन्। बहुआयामिक दृष्टिकोणले सुरक्षा संवेदनशीलता बढेको र सुरक्षा जटिलतातर्फ जान सक्ने उनले बताएका छन्। यस्तोमा सेनाले गरेको विश्लेषण अनुसार कस्ता सुरक्षा चुनौती थपिएका हुन् त चासो देखिएको छ। सेनाले राष्ट्रिय सुरक्षाको विषयमा विभिन्न अध्ययन गर्ने गर्छ। सुरक्षा खतरा देखिएको खण्डमा यसको निराकरणको विषयमा समेत छलफल गरेर सरकारलाई आवश्यक सुझाव र चुनौतीको सामना गर्ने विषयमा रोड म्याप समेत दिने गर्छ। यस्तोमा सेनाले देखेका केही सुरक्षा चुनौती यस्ता छन्। भू राजनीतिक परिवेश। भू राजनीतिक परिवेश बदलिदो अवस्थामा छ। अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएपछि यो अवस्था थप बलियो भनेको सेनाको निष्कर्ष छ। भू राजनीतिक प्रभाव र यसको चपेटमा नेपाल सहजै पर्न सक्ने सेनाको ठम्याइ छ। यसकारण बहुआयामिक किसिमको सुरक्षा चुनौती नेपालले सामना गर्नुपर्ने हुन सक्ने सेनाको ठम्याइ छ। कोशीमा चलिरहेको आन्दोलन। कोशी प्रदेशमा चलिरहेको यो केबल कारको आन्दोलनलाई सेनाले गम्भीर सुरक्षा चुनौतीको रूपमा लिएको देखिन्छ। नो केबल कार समूहले पाथिभरा क्षेत्रमा गरिरहेको प्रदर्शन, विरोध र सबै खाले प्रतिरोधका कार्यक्रम कोशीमा पहिचानको पक्षमा जोडिने भएकाले यो विषय संवेदनशील रहेको सेनाको भनाइ छ। यसको समाधान सबैलाई मान्य हुने गरी राज्यले पहल कदमी लिनुपर्ने र विवाद बढाउने भन्दा पनि शान्तिपूर्ण समाधान खोज्नुपर्नेमा जोड दिनुपर्ने सेनाको बुझाइ देखिन्छ। कोशीमा नो केबल कार समूहले गरिरहेको प्रदर्शनले सुरक्षाकर्मीमाथि भइरहेको क्षति होस् वा आन्दोलनको क्रममा बल प्रयोग गर्ने स्थिति सिर्जना हुने अवस्था नै किन नहोस्, यो पहिचानको मुद्दासँग जोडिने भएकाले संवेदनशीलता अपनाउनु पर्ने सेनाको जोड छ। मधेस फ्याक्टर। मधेसी जनतामा केन्द्र सरकारसँगको हीनताबोध देखिने गरेको सेनाको विश्लेषण छ। केन्द्रले मधेसको अस्तित्वलाई सहजै स्वीकार नगर्ने गरेको बुझेको मधेसको नेतृत्वले यसका लागि विभिन्न किसिमका आन्दोलनहरू चर्काउने स्थिति सिर्जना हुने सेनाको भनाइ छ। मधेसी नेतृत्वमा रहेको केन्द्रप्रतिको सोच परिवर्तन र मधेसी जनतामा सरकारले दिनुपर्ने सबै खाले सेवालाई सरलीकृत बनाउने र जनतालाई सरकार भएको आभास दिलाउनु पर्नेमा सेनाको जोड देखिन्छ। यसलाई सेनाले सुरक्षा चुनौतीको रूपमा लिएको छ। अर्थतन्त्रको अवस्था। अमेरिकी सहयोगहरू बन्द भएका छन्। यसले नेपालको बजेटमा विभिन्न कोणबाट प्रभाव पार्ने र सरकारले त्यसको पूर्व तयारी गर्न नसक्ने हो भने धेरै क्षेत्रमा उदासीनता देखिने र जनतामा आक्रोश फैलिँदा सुरक्षा चुनौती बढ्न सक्ने विश्लेषण सेनाको पाइन्छ। सेनाले अर्थतन्त्रको दिगो विकास र स्रोत सुनिश्चिततामा काम गर्न समेत सुझाएको छ। व्यवस्था विरोधी आवाज। पछिल्लो समय संविधान संशोधनको विषयले विभिन्न राजनीतिक बेमेल सर्जना गरेको छ। यसको फाइदा व्यवस्था विरोधीले उठाउन सक्ने र यस्तो स्थिति निर्माणको क्रममा सुरक्षा चुनौती बढ्न सक्ने सेनाको ठम्याइ देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, राजावादी शक्तिहरूको अभ्यास र जनतामा रहेको एक खाले व्यवस्थामाथिको आक्रोश पनि सुरक्षा चुनौतीको रूपमा आउन सक्ने सेनाले भनेको छ। तर यो समस्या समाधानका लागि राजनीतिक स्थायित्व, एकद्वार प्रणालीबाट जनतालाई विश्वास दिलाउने कार्यक्रम गर्ने जस्ता थुप्रै किसिमका काम गर्नुपर्ने भनिएको छ। सेनाले सुरक्षा चुनौतीका विभिन्न आयाम र कारणबारे चर्चा र छलफल गरेको छ, जसमा अहिले देखिएका केही प्रतिनिधि घटनालाई पनि केलाउन खोजिएको छ, जुन विषयले नेपालको शान्ति सुरक्षाको क्षेत्रलाई प्रभाव नपारोस् भन्नेमा केन्द्र देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नारायणहिटी पुर्याएरै छाड्ने दावी गरेको छ। पोखरामा आयोजित भण्डाफोर कार्यक्रमबाट राजावादी नेताहरूले राजा ल्याउने वातावरण बनेको भन्दै शान्तिपूर्ण ढंगले राजा ल्याउन नदिए परिणाम नराम्रो हुने चेतावनी समेत दिएका हुन्। एक रिपोर्ट। अवस्था बदल्न व्यवस्था बदल्नुपर्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले कुशासन र भ्रष्टाचार विरुद्ध भण्डाफोर अभियान सञ्चालन गरेको छ। देशका विभिन्न सहरमा यस्तो कार्यक्रम आयोजना गर्न लागेको राप्रपाले पोखरामा कार्यक्रम गर्ने समय अघि पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यले औधी खुसी साटिरहेको छ। राप्रपाका नेताहरूले पोखरामा भण्डाफोर अभियानमा बोल्दै राजा आउने तर्क पेश गरेका छन्।
खै माथि हात उठाउँ त कतिजना साथीहरूले उठाउनुहुन्छ? तपाईँहरू तयार हो? तयार हो? राप्रपा, राप्रपा यो पार्टी मात्र होइन, यो देशको अवस्था र व्यवस्था सुधार्नको एउटा तपाईँको राष्ट्रवादीहरूको शक्ति हो। त्यही भएर एकपटक एक हात उठाएर हो, तयार हो, तयार हो। आउँछु फेरि भोलि धोका दिन पाइँदैन है भन्दा छु मैले। तपाईँको आशीर्वादले लड्छु।
शाहीले जस्तै राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले पनि पूर्व राजामाथि टिप्पणी गर्ने डाक्टर बाबुराम भट्टराईदेखि अन्य नेताहरूलाई चुनौती दिँदै राजा फर्किने ठकुवा गरिरहेका छन्।
सबै मिलौँ, यो देशलाई कसैले कसैलाई घृणा गर्नु पर्दैन। ठिक छ, यहाँ राजनीतिक पार्टीहरूले नेताहरूले नै गल्ती गरे, राजाले पनि केही गल्ती गरे, जनताले पनि गल्ती गरे, सबैलाई अब क्षमा दिएर यो देशलाई नवीन समझदारीमा नलैजाने हो भने एकचोटि फेरि राज संस्था र राजनीतिक दलहरूलाई एक ठाउँमा लिएर आएर संविधानको सर्भिसिङ होइन ओभरअलिङ नगर्ने हो भने यो देशमा तपाईँका छोराछोरी नाति नातिना कसैको भविष्य छैन। त्यो भन्न मलाई कुनै अप्ठ्यारो छैन।
नेताहरूले पूर्व राजा ज्ञानेन्द्रको भिडियो बयानलाई ठूलो उपलब्धिको रूपमा व्याख्या गरिरहेका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले अब राजालाई शीतल निवासबाट नारायणहिटी डोर्याएर लैजाने भन्दै नवीनतम सहमतिको प्रस्ताव गरेका छन्।
देशले थप द्वन्द्व बेहोर्न सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी देशमा थप द्वन्द्व गर्न चाहन्न, देशमा फेरि द्वन्द्व होस्, रक्तपात होस् भन्ने चाहन्न। त्यसकारण हामी तपाईहरूलाई शान्तिपूर्ण बाटोबाट, एउटा सम्झौताबाट देशको समस्या समाधान गरौँ भन्न चाहन्छु। आह्वान गर्छु, आउँ अब नवीन समझदारी गरौँ। हामीले भनेको पछाडि फर्कने कुरा होइन। कतिपय नेताहरू यिनीहरूले राजा ल्याउने कुरा गरेर देशलाई पछाडि फर्काउने कुरा गरिराखेका छन् भनेर।
लिङ्गदेनले अब राजा ल्याउने आन्दोलनलाई कसैले रोक्न नसक्ने भन्दै राप्रपाले शान्तिपूर्ण ढंगले राजालाई फर्काउन चाहेको बताए। उनले संवैधानिक राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जाने र माओवादीदेखि राजावादी अटाउने नवीनतम सहमतिको आवश्यकता औल्याए। तर मुख्य राजनीतिक दलका नेताहरूले गणतन्त्रको विकल्प नभएको र गणतन्त्रमा पूर्व राजाहरूले पनि आफ्नो अभिव्यक्ति राख्न पाउने भनिरहेका छन्।
गणतन्त्रको सबभन्दा सुन्दर पक्ष नै यही हो। हामीले ल्याएको गणतन्त्रमा पूर्व राजालाई पनि नागरिकको हैसियतबाट आफ्ना मतहरू राख्न पाउने स्वतन्त्रता छ। न कोही पूर्व राजालाई पक्राउ गर्न जान्छ, न कोही मुख बन्द गर्न जान्छ। यद्यपि ती विचारहरूको राजनीतिक ठाउँमा राजनीतिक ढङ्गले प्रतिवाद हामीले आफ्नो ढङ्गले गर्ने कुरा गरि नै हाल्छौँ, तर उहाँले आफ्नो विचार राख्न पाउने कुरा वर्षौँदेखि राखिराख्नु भएको छ। ती कुराहरू राख्नलाई उहाँ स्वतन्त्र हुनुहुन्छ, त्यो उहाँका आफ्ना विचारहरू भए।
गगनले जस्तै राजाबारे प्राय दलहरू सकारात्मक भने देखिन्नन्, तर दलहरूभित्रै एकले अर्कोलाई राजावादीको आरोप लगाउने चलन भने चल्ने गरेको पाइन्छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओलीलाई माओवादी लगायतका दलहरूले राजावादी भन्ने गरेका छन् भने एमाले माओवादीलाई राजावादी उक्साहटमा लागेको भन्ने गर्छ। तर प्रधानमन्त्री ओली राजाबारेका विषयमा उदार भने प्राय सुनिने गरेको देखिन्न। यस्तोमा व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्नेहरूले झुटा कुरा गरेको प्रधानमन्त्री ओलीले भन्ने गरेका छन्।
कतिपय मान्छेहरूले भन्ने गरेका छन् व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। तर अवस्था परिवर्तन नभएको भए काठमाडौँ यस्तै थियो। म 2027 सालमा पहिलोपल्ट काठमाडौँ आएको थिएँ, 3-4 दिन बसेर हेरेको थिएँ। काठमाडौँमा के के थियो मलाई अहिले पनि सम्झना छ। धरहरा थियो, रानी पोखरी थियो, घण्टाघर थियो, राजदरबार थियो, सिंहदरबार थियो, रक्तकाली थियो।
प्रधानमन्त्री ओली राजाप्रति अनुदार सुनिने गरेका छन्। उनले बेला बेलामा राजाको पक्षमा उभिनेमाथि कटाक्ष गर्दै लाज शरम नभएकाहरू भन्ने गरेका छन्।
यसरी मान्छे बेसरम उफ्रिएको मैले देखाएको थिएन पहिले पहिले। राजतन्त्रै हुँदाखेरि पनि केही केही पञ्चहरू जम्मा हुन्थे र कराउँथे, तर त्यो एउटा औपचारिक कराई हुन्थ्यो। अहिले त्योभन्दा बढी पदधारी होइन, आशाधारीहरू।
राजतन्त्रबारेका अनेक विषय सतहमा देखिएको बेला राप्रपाले गर्ने भनेको आन्दोलन र पूर्व राजाको सत्तामोह कसरी अघि बढ्ला, यो चासोमा रहेको विषय बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समिति बैठक चलिरहेको छ। पार्टी विभाजनलाई सही भनिरहेका माधव नेपालले पार्टीलाई चलायमान बनाउन सकेका छैनन्। उनको पार्टीबाट अन्य पार्टीमा जानेहरूको लर्को लागिरहेकै छ, तर उनी अहिले पनि एकता कसैसँग नहुने किन भनिरहेका छन् त? एक रिपोर्ट।
हाम्रो पार्टीको बारेमा अनेक थरीका कुराहरू प्रचारमा आउने गरेका छन्। कसैले कहिले एमालेसँग यो पार्टी मिल्ने गयो भनेर, कसैले माओवादीसँग मिल्न जाने भयो भनेर यी अनेक किसिमका कुप्रचारहरू भइरहेका छन्। यस्ता कुनै पनि कुप्रचारको भ्रममा पर्नुपर्ने आवश्यकता छैन। हामी आफ्नो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, सशक्त र प्रभावकारी बनाउन चाहन्छौँ।
माधव नेपालले यस्तो भन्ने गरेको लामो समय भइसक्यो। उनी पार्टी एकताको विषयमा किन यस्तो सुनिने गर्छन्, धेरैले शङ्का गर्ने गरेका छन्। भित्रभित्रै माओवादी केन्द्रसँग एकताको छलफल र बहस चलिरहे पनि माधव नेपालले यस्तो भन्नै पर्ने बाध्यता देखिन्छ। तर प्रचण्ड भने समाजवादी मोर्चा हुँदै एकताको छलफल सकारात्मक बनेको जिकिर गरिरहन्छन्।
एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा तीनटा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो, बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नु।
प्रचण्डले मात्रै नभई वर्षमान पुलले समेत पूर्व पुगेर नेकपा एकीकृत समाजवादीसँग एकताको छलफल चलिरहेको भनेका थिए। तर माधव नेपालले एकताको विषयलाई अस्वीकार गरिरहेका छन्। तर यो सँगै प्रचण्डसँगको दूरी कम गर्नलाई भए पनि उनले केही राजनीतिक काममा प्रचण्डको नाम लिने गर्दछन्।
केपी ओलीको यो अध्यादेश अहिले यत्तिकै थन्किएको छ, झुन्डिएको छ। त्यो कसको कारणले हो? हाम्रो कारणले हो। यो हेक्का होस् सबैलाई। हामीले पहल गऱ्यौँ, हामी एक्लै त गरेर सम्भव छैन। हामी र माओवादी पार्टीले नि पहल गऱ्यौँ, दुईटैले सल्लाह गऱ्यौँ र प्रचण्डजीले के भन्नुभयो भन्दाखेरि तपाईँले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली बिग्दछ, थाहा हुनुपर्छ।
माधव नेपालले यस्तो दावी गर्दै गर्दा समाजवादी मोर्चाको निर्माण नै पार्टी एकताको पूर्व अभ्यास भएको प्रचण्डले भन्ने गरेका छन्। समाजवादी मोर्चा पार्टी एकताको स्वरूप भन्ने भाष्यप्रति भने झलनाथ खनाल सन्तुष्ट देखिँदैनन्। खनाल समाजवादी मोर्चाको औचित्यमाथि नै प्रश्न गरिरहन्छन्।
अब कतिपय साथीहरू समाजवादी मोर्चा भन्नुहुन्छ, समाजवादी मोर्चाको अहिले त्यो परिपक्व अवस्था होइन, किनभने सबैले समाजवादी कार्यक्रमै लिएका छैन। समाजवादी कार्यक्रमै नलिएकाहरूले के समाजवादी मोर्चा बनाउँछ? नाम मात्रको समाजवादी मोर्चा बनाउने हो भने जे जे गरे पनि हुन्छ, होइन साँच्चै समाजवादी मोर्चा बनाउने हो भने त समाजवादी कार्यक्रम नीति लिएकाहरूको बिचमा नै मोर्चा बनाउने होला। त्यो कतिवटा समूह छन् त्यस्ता।
उसो त प्रचण्डले यस्तो बताउँदै गर्दा नेकपा एकीकृत समाजवादीले केन्द्रीय समिति बैठकबाटै निर्णय गरेर एकताको निम्ति ढोका बन्द गर्ने गरेको भन्ने गर्छ। पहिले पार्टीलाई सुदृढ पार्नेमै जोड दिने निर्णय लिने गरेको देखिन्छ।
हामीले धेरै विषयमा, समसामयिक राजनीतिक विषयमा, पार्टी सङ्गठन निर्माण र सुदृढीकरणका विषयमा धेरै विषयमा छलफल गरिसकेका छौँ। मुख्यतया आगामी कार्ययोजनाका सन्दर्भमा जनजीविकासँग, जनताका मागसँग पार्टीलाई जोडेर घर घरबाट जनसङ्घर्षकै माध्यमबाट पार्टी निर्माण गर्न सकिन्छ र अब पार्टी पूर्ण रूपमा गाउँका जनताहरूसँग साक्षात्कार गर्न जानुपर्छ भन्ने दिशामा हाम्रो निर्णय केन्द्रित छ र हामीले त्यही अनुरूपको निर्णय भोलि सार्वजनिक गर्नेछौँ।
यसरी एकताको विषयमा चल्ने अनेक जुहारीका बीच किन माधवलाई तनाव आइपर्ने गरेको छ, यो विषयमा अनेक चासो र चर्चा चल्ने गरेको देखिन्छ। माधवलाई परेको आपत। माधव नेपाल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग नजिक छन्। उनले प्रचण्डसँग एकता गर्न कुनै पनि विमति राख्दैनन्, तर उनको केन्द्रीय समिति भने यसको पक्षमा खुलेर उभिने स्थिति छैन। झलनाथ खनाल पक्षका नेताहरू माधव नेपालको माओवादी केन्द्रसँगको हिमचिममा शङ्का गर्छन्। माओवादीमा जानुभन्दा बरु एमालेमै फर्किनुपर्ने मत उनीहरू राख्छन्। एमालेमा फर्किँदा खास समस्या नहुने भन्ने नेताहरूको ठूलो जमात छ। यता केही सांसद र नेताहरू पार्टी विभाजन गराएरै भए पनि एमाले फर्किने भन्दै संवादमा छन्। सांसद प्रेमाले त पार्टीमा निष्क्रिय नै देखिन्छन्। कृष्ण कुमार श्रेष्ठ किसान पनि केन्द्रीय समिति बैठकमा उपस्थित छैनन्। यसले नेकपा यसभित्र ठूलो उकुस मोकुस देखिएकोमा शङ्का छैन। त्यसैले पनि विस्फोट रोक्नकै लागि पनि माधव नेपालले एकता नहुने भन्नु परेको स्थिति छ। माओवादीसँग एकतामा जाने निर्णय भएमा धेरै नेता र सांसदहरूले एमाले रोज्ने स्थिति बन्ने ठानेका माधव पार्टीभित्र पहिरो नजाओस् भन्नका लागि पनि एकताको सम्भावना नरहेको दावी गर्ने गर्छन्। तर 84को निर्वाचनको पूर्व सन्ध्यामा भने एकताको चर्चा थप खुल्ने नेताहरूको दावी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। साप्ताहिक मिडिया ब्रिफिङ मार्फत नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युमा भारतीय विदेश मन्त्रालयले औपचारिक धारणा सार्वजनिक गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले ओडिसामा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युमा समवेदना व्यक्त गर्दै दोषीलाई कारवाही गरिने बताएका छन्। भारतमा अध्ययन गरिरहेका नेपाली विद्यार्थी दुई देशबीचको सम्बन्धको विशेष आधार रहेको बताउँदै उनले विदेशी विद्यार्थीको सुरक्षाका लागि आवश्यक सबै कदम चालिने प्रतिबद्धता पनि जनाए। एक रिपोर्ट।
भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले भारतमा अध्ययन गरिरहेका विदेशी विद्यार्थीहरूको सुरक्षा उच्च प्राथमिकतामा रहेको बताएका छन्। शुक्रबार साप्ताहिक मिडिया ब्रिफिङका क्रममा सञ्चारकर्मीले सोधेको प्रकृति लम्साल प्रकरणको प्रश्नमा जवाफ दिँदै उनले नेपाली विद्यार्थी दुई देशबीचको सम्बन्धको विशेष कडी भएको प्रवक्ता जयसवालले बताए। भारतमा नेपाली विद्यार्थीको सुरक्षाका लागि सबै आवश्यक कदम चालिने पनि उनले प्रतिबद्धता जनाएका छन्। ओडिसा राज्यको KIIT कलेजमा मृत्यु भएकी प्रकृति लम्सालप्रति समवेदना प्रकट गर्दै उनले दोषीलाई भारतीय कानून अनुसार सजाय दिने बताए।
We are deeply saddened by the tragic death of the Nepali student at the Kalinga Institute of Industrial Technology in Bhubaneswar. We convey our heartfelt condolences to the grieving family. The Government of India, as you know, accords high priority to the safety, security and well-being of all international students in our country.
प्रकृतिको मृत्युपछि ओडिसा सरकार प्रहरी र नेपाली अधिकारीहरूसँग पनि निरन्तर सम्पर्कमा रहेको उनले बताए। घटनाका आरोपी र मुख्य अभियुक्तहरूलाई पक्राउ गरिसकेको पनि उनले जानकारी दिए। त्यस्तै ओडिसा राज्य सरकारले पनि यो घटनामा उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गरिरहेको उनको भनाइ छ। समितिको प्रतिवेदनको आधारमा दोषीलाई कारवाही गरिने पनि उनले जिकिर गरे।
Odisha police has made several arrests, including the accused, and cases have been filed against these people. The government of Odisha has also constituted a high-level fact-finding committee based on whose findings appropriate legal and administrative actions shall be taken going forward.
Nepal फर्किएका विद्यार्थीहरूलाई कलेजमा पूर्ववत अवस्थामै फर्काउनका लागि ओडिसा सरकारले नै पहल गरिरहेको पनि उनले जानकारी गराएका छन्। विद्यार्थीको सुरक्षा र अध्ययनका लागि ओडिसा सरकारले नै सुनिश्चितता दिने बताउँदै त्यहाँको स्थानीय र राज्य प्रहरीले नेपाली विद्यार्थीका लागि सातै दिन 24 घण्टा हेल्पलाइन सेवा दिने पनि उनले उल्लेख गरे।
Taken steps to facilitate the return of Nepalese student and ensure their safety, security and participation in academic activities. The Odisha police, local police in Bhubaneswar, has also established a 24/7 helpline number for Nepali students. We remain in regular contact with the Nepalese authorities.
गत आइतबार ओडिसा स्थित KIIT BTech तेस्रो वर्षमा अध्ययनरत प्रकृति लम्सालको मृत्यु भएको थियो। उनको शंकास्पद रूपमा मृत्यु भएपछि त्यहाँ रहेका नेपाली विद्यार्थीले सत्य तथ्य छानबिनका लागि माग गर्दै प्रदर्शन गर्दा उनीहरूमाथि कलेज प्रशासनले धरपकड र कलेज छाड्न उर्दी गरेको थियो। त्यसपछि नेपाली विद्यार्थी भारतमै अलपत्र परेको खबर बाहिरिएपछि भारतीय कलेजको रवैयाको चौतर्फी आलोचना भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT अध्ययनरत नेपाली विद्यार्थीहरूले आफ्नै सहपाठी प्रकृति लम्सालको रहस्यमय मृत्युपछि असुरक्षित महसुस गर्दै स्वदेश फर्किनु परेको बताइरहेका छन्। विश्वविद्यालय प्रशासन र सुरक्षाकर्मीको व्यवहार असहज बनेपछि उनीहरू अहिले आफ्नै भविष्यप्रति अनिश्चित बनेका हुन्। सुरक्षित भविष्यको खोजीमा उनीहरू फेरि सोही कलेज फर्किन बाध्य छन्। तर फेरि पनि हिंसात्मक दमनको जोखिम झेल्नु पर्ने त होइन, उनीहरूमा त्रास मानसिकता भने देखिन्छ। एक रिपोर्ट।
भारतको KIIT नेपाली विद्यार्थीमाथि भएको ज्यादतीले विद्यार्थीहरूको मानसिकतामा नै खलल ल्याइदिएको छ। फेरि पनि हिंसात्मक दमनको जोखिम झेल्नुपर्ने त होइन, उनीहरूमा त्रास मानसिकता देखिन्छ। तर पनि आँट गरेरै आँखामा चस्मा, अनुहार छोप्ने मास्क र ज्याकेटको टोपीले अनुहार ढाकेका 11 जना नेपाली विद्यार्थी शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्न आइपुगे। उनीहरू भारतको ओडिसास्थित Kalinga Institute of Industrial Technology KIIT अध्ययनरत छन्, तर अहिले स्वदेश फर्कन बाध्य भएका छन्। KIIT नेपाली विद्यार्थी प्रकृति लम्सालको शंकास्पद मृत्यु भएपछि नेपाली विद्यार्थीहरू त्रासमा छन्। कलेज प्रशासन र भारतीय प्रहरीको व्यवहार असहज भएपछि उनीहरू नेपाल फर्कन थालेका हुन्। पर्सा जिल्ला प्रशासन कार्यालयका अनुसार हालसम्म विभिन्न मार्ग हुँदै 159 नेपाली विद्यार्थी स्वदेश फर्किसकेका छन्। पत्रकार सम्मेलन गरेका उनीहरूले आफूहरू पुनः कलेज फर्कनुपर्ने बाध्यता रहेको र त्यहाँ हिंसात्मक आक्रमण हुन सक्ने डरले अनुहार देखाउन नमानेको बताए। आफूहरूले सरकारबाट कुनै पनि आश नगरेको र कलेजले यातना दिने भन्दै मास्क नखोल्ने र परिचय पनि नदिने बताए।
को हुन्छ को हुँदैन थाहा भएन, त्यही पनि तै होइन जसलाई देख्यो त्यसलाई नै भन्दै थियो, तै होइन हाम्रो फन्डरको बारेमा बोल्ने, तै होइन हाम्रो कलेजको बारेमा बोल्ने, तै होइन प्रोटेस्ट गर्ने, तै होइन लिडर, सबलाई लिडर बनाएर आएको थियो क्या तिनीहरूले। जो नेपाली देख्यो एउटा नेपाली ट्याग भन्ने बित्तिकै सब लिडर भनेर भन्न थाल्यो क्या।
त्यही भित्र पनि अनि सोफामा सुताएर पनि हाने हो क्या मलाई, यति हाने छ नि म घाँटी हल्लाउन सकिरहेको थिएन त्यतिखेर। घाँटी मेरो न्याकेको छ, घाँटी त न्याकियो, त्यतिखेर मेरो ज्यान गएको भए।
गत आइतबार दिउँसो 2 बजे भुवनेश्वरको पटिया क्षेत्रस्थित केआईआईटी विश्वविद्यालयको हस्टेलमा नेपाली विद्यार्थी लम्सालको रहस्यमय मृत्यु भयो। तर न्यायको माग गर्ने नेपाली विद्यार्थीहरूमाथि निर्घात कुटपिट गरियो। झण्डै 500 नेपाली विद्यार्थी आन्दोलनमा उत्रिएका थिए, तर विश्वविद्यालय प्रशासन र सुरक्षाकर्मीले उनीहरूलाई तितरबितर पार्ने नाममा हिंसात्मक दमन गरे। कुटपिटपछि तिनीहरूलाई जबरजस्ती विभिन्न रेलवे स्टेशनहरूमा छाडियो। अन्य देशका विद्यार्थीहरू पनि त्यहाँ पढ्ने गरेको, तर आफूहरू नेपाली भएकै कारण यस्तो अपमान सहनु परेको महसुस उनीहरूले गरेका छन्।
त्यहाँ वार्डेनले प्रष्ट अरू एक दुईजनाले डोरी खोल्न खोज्दा वार्डेनले प्रष्ट भनेको छ, यो डोरी नखोल, हामी सुरुमा भिडियो बनाउँछौँ। उनलाई ज्यानको मतलब छैन, सुरुमा भिडियो बनाउँछौँ अनि मात्र हामी निक्लिन अरू केही गर्छौँ। यो भिडियो बनाउने क्रममा अब कोही कोहीले भन्छन् यो त्यतिखेर जिउँदो हुनुहुन्थ्यो दिदी, यो जिउँदो हो कि होइन त्यो प्रष्ट छैन, यो धेरै थाहा भएन यो कुरा चाहिँ होइन। अनि यो भिडियो बनायो, 10-15 मिनट 20 मिनट बित्यो, यहाँ हाम्रो वार्डेनहरू यति एक्सपिरियन्स छन्, यति एक्सपिरियन्स छन् यस्तो कुरा लुकाउनेमा कि सब केटीहरूलाई तल बहानाले तल पठाइयो, रुममा सुताइयो, लग्यो, अनि धुवाँ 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 गरिदियो कि होस्टेलमा पुरै। अनि धुवाँ धुवाँमा त्यो लास त मरिसकेको छ भन्ने प्रष्ट भइसकेपछि पनि उसले खोलेर आधी घन्टापछि होस्टेलबाट लुकाएर एउटा मेसको बाटो छ त्यहाँ कोही जाँदैन, त्यसबाट लगेर तल एम्बुलेन्समा लग्यो। उसले त्यो किन लग्यो?
विद्यार्थीहरूले कलेज प्रशासनले आफूहरूलाई पशु जस्तै कुटपिट गरेको बताएका छन्। नेपाल फर्किएका विद्यार्थीहरूका अनुसार उनीहरू आफ्नो पढाइका लागि पुनः सोही विश्वविद्यालयमा जान बाध्य छन्, तर त्यहाँ आफूहरू सुरक्षित नरहने अनुभव गरेका छन्। उनीहरूको भनाइमा जुनसुकै परिस्थितिमा पनि फेरि कुटिनुपर्ने खतरा रहन्छ। यसैबीच श्रीवास्तवसहित 6 जनालाई प्रहरीले पक्राउ गरिसकेको छ। सरकारको तर्फबाट घटना मिलिसकेको भनिए पनि विद्यार्थीहरूले आफूसँग कुनै वार्ता नगरिएको गुनासो गरेका छन्।
तिनीहरूलाई जुन त्यो दुईवटा भिडियो आएको छ त्यो दुईवटा टिचरहरूको, त्यतिखेर बिहानको कुरा हो, जति छिटो ब्याग प्याक गरेर गयो म तिमीहरूलाई यहाँ देख्दिनँ, जो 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 यहाँ बस्छ तिनीहरूलाई म डिसिप्लिनरी एक्सन आउँछु जस्तो कुरा गरेर थ्रेटन गरेर तिनीहरूलाई होस्टेलबाट निक्लिहाल जस्तो कुरा गरे। अब हामीलाई त्यस्तो बेलामा क्रिमिनल जस्तो, टेररिस्ट जस्तो ट्रिट गरियो।
विश्वविद्यालयको लापरवाहीका कारण नेपाली छात्राको मृत्यु भएको भन्दै नेपाली विद्यार्थीहरूले प्रशासन समक्ष निष्पक्ष छानबिनको माग गर्दै प्रदर्शन गरेका थिए। मृतक छात्रा बीटेक तेस्रो वर्षमा अध्ययनरत थिइन्। सोही विश्वविद्यालयका तेस्रो वर्षका मेकानिकल इन्जिनियरका विद्यार्थी अडविन श्रीवास्तवले ब्ल्याकमेलिङ गर्दै मानसिक यातना दिएको आरोप छ। लम्सालको पार्थिव शरीर गृह जिल्ला रूपन्देहीलाई स्वर्गद्वारी घाटमा अन्त्येष्टि गरिसकिएको छ। तर प्रकृतिको मृत्युमाथि समेत खेलवाड गर्दै भारतीय कलेजले दिएको मानसिक घाउले नेपाली विद्यार्थी हताशमै छन्। सरकारले पीडित विद्यार्थीहरूलाई व्यवहारिक पक्षमा सहज बनाउनेतर्फ उचित कदम चाल्ने कि? न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
भारतमा मृत्यु भएकी भैरवाकी विद्यार्थी प्रकृति लम्साललाई न्याय दिनुपर्ने मागसहित भैरवामा शान्तिपूर्ण विरोध प्रदर्शन गरिएको छ। शुक्रबार सिद्धार्थ सञ्जाल रूपन्देहीको आह्वानमा र्यालीसहित प्रदर्शन गरी रूपन्देहीका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र नै बुझाइएको छ। एक रिपोर्ट।
भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्साल गत आइतबार त्यहाँको होस्टेलमा मृत भेटिएकी थिइन्। उनको मृत्यु शंकास्पद भएको भैरहवावासीको भनाइ छ। भैरहवाको देवकोटा चोकमा जम्मा भएका स्थानीय उद्योगी व्यवसायीहरूले बैंक रोड, मिलन चोक हुँदै जिल्ला प्रशासनसम्म र्याली निकालेका थिए। उनीहरूले दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउनु पर्ने तर प्रकृतिलाई न्याय दिनुपर्ने माग गरे। कुनै पनि बहानामा अनुसन्धान प्रभावित हुन नहुने जनाउँदै उनीहरूले त्यसका लागि नेपाल सरकारले पहल गर्नुपर्ने माग गरेका छन्।
दुई देशबीचको सम्बन्ध प्रगाढ गरौँ, प्रगाढ गर्न न्याय देऊ, प्रगाढ गर्न न्याय देऊ। We need justice. We need justice. We need justice. मानवाधिकारको सम्मान गरौँ, प्रकृति लम्साललाई न्याय देऊ, दुई देशबीचको सम्बन्ध प्रगाढ गरौँ।
प्रकृतिको न्याय माग्दै जिल्ला प्रशासन पुगेका उनीहरूले विभिन्न माग सहितका प्लेकार्ड बोकेका थिए। र्यालीसहित जिल्ला प्रशासन कार्यालय पुगेका उनीहरूले प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेलाई ज्ञापन पत्र बुझाउँदै सरकारले प्रकृतिको न्यायका लागि विशेष पहल गर्नुपर्ने माग गरे। घटना घटेको जानकारी पाउने बित्तिकै सरकारले पहल गरेको, आरोपी व्यक्ति पक्राउ परिसकेको जनाउँदै स्थानीयको चासो र चिन्ता सकारात्मक भएको प्रमुख जिल्ला अधिकारीको भनाइ छ।
तपाईँहरूको यो चासोको विशेष सम्मान गर्न चाहन्छु।
र नेपाल सरकारले अत्यन्त गम्भीरतापूर्वक लिएर यो विषयमा चाहिँ अत्यन्त गम्भीरतापूर्वक पहल र प्रयासहरू गरिरहेको छ र जुन घटनाक्रमका कारणले, जुन व्यक्तिका कारणले यो दुःखद घटना उत्पन्न भयो, दुःखद परिस्थिति उत्पन्न भयो, त्यो विषयमा दोषी उप छानबिन र कारवाही गर्ने प्रतिबद्धता भारत सरकारले व्यक्त गरिसकेको छ र त्यो विषयलाई अगाडि पनि बढाइसकेको छ।
प्रकृतिलाई उनी अध्ययनरत कलेजका भारतीय युवक अड्विक श्रीवास्तवले मानसिक यातना दिएको र त्यही कारण उनले मृत्युको बाटो रोजेको, तर यो विषयमा कलेज प्रशासनले बेवास्ता गरेको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। श्रीवास्तव अहिले भारतीय प्रहरीको हिरासतमा छन्। प्रकृतिको शव बुधबार राति गृह जिल्ला रूपन्देही ल्याएर अन्त्येष्टि गरिएको थियो। उनी रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 8 बैंक कोलोनी निवासी हुन्। शान्तिपूर्ण विरोध र्यालीमा उद्योग व्यापार संगठन, सिद्धार्थ होटल संघ नेपाल, जेसीआई सिद्धार्थ नेपाल, जेसीआई सिद्धार्थ लेडी लगायतका करिब एक दर्जन संघ संस्थाका साथै स्थानीय सहभागी थिए। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।
नेपाली कंग्रेसका उपसभापति पूर्णबहादुर खड्काले अब कंग्रेसले मुलुकको आर्थिक अवस्था सुधार गर्ने बताएका छन्। विगतमा कंग्रेस नेतृत्वको सरकारले औद्योगिक विकासलाई फराकिलो बनाउँदै लगेको दावी गर्दै उनले पछिल्लो समयमा आर्थिक क्षेत्रमा देखिएका समस्यालाई पनि अब कंग्रेसले नै सुधार गर्ने दावी गरे। नेपाली कंग्रेसको भातृ संस्था नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ लुम्बिनी प्रदेशको आयोजनामा शुक्रबारदेखि भैरहवामा सुरु प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम उद्घाटन गर्दै खड्काले यस्तो बताएका हुन्। खड्काले कंग्रेसकै कारण विगतमा आर्थिक सुधार भएको र अहिले केही चुनौतीहरू आएको बताउँदै यसलाई पनि कंग्रेसले नै सुधार गर्ने समेत बताए। उनले कंग्रेसले विगतमा गरेका काम, भावी योजना र पार्टीको नीति विकास निर्माण केन्द्रित रहेको जनाउँदै यसलाई जनतामाझ पुर्याएर केही दुविधाहरू भए त्यसलाई चिरेर सबैको विश्वास जित्नुपर्ने बताए।
यहाँ काङ्ग्रेस छ, चार तारे झन्डा छ, यहाँ रुख छ, त्यो आत्मविश्वासका साथ आज काङ्ग्रेस मतदाताको घर घरमा जानु छ। पार्टीका आम सदस्यको मनमा केही दुविधा छन्, दुविधालाई चिर्नु छ। हाम्रा बिचमा कुनै समस्या छन् भने त्यसै कोठामा हलभित्र बसेर छलफल संवाद गरेर त्यसको निराकरण गरेर बाहिर जाँदा हामी एकताबद्ध भएर अहिलेको समस्याको, अहिलेको चुनौतीको सामना गर्ने भरासिलो पार्टी, विश्वास लाग्दो पार्टी, सधैँभरि परिवर्तनको नायकत्व गरेको पार्टी अब पनि आर्थिक अवस्था कमजोर छ, त्यसलाई काङ्ग्रेसले सुधार्छ।
उपसभापति खड्काले मुलुकको विकास ढिलो गतिमा देखिएकाले यसमा आफूहरूको कमी कमजोरी भए सुधार गरेर अघि बढ्नुपर्नेतर्फ जोड समेत दिए। उनले कंग्रेस सुधारका कुराहरू गरिए पनि पार्टीको नीतिलाई प्रभावकारी ढंगले कार्यान्वयन नगर्दा बेला बेला समस्या आउने गरेको भन्दै पार्टी स्वयंमा सुधार आवश्यक रहेको समेत औल्याएका थिए। गरिबीको चपेटामा परेका युवाहरू रोजगारीको खोजीमा विदेश जान थालेपछि अछाम जिल्लाको साफीबगर नगरपालिका 11 देवीस्थान गाउँ सुनसान भएको छ। विगत 5 वर्षदेखि देवीस्थानका स्थानीय रोजगारीका लागि विदेश जान थालेपछि दिन प्रतिदिन गाउँघरमा ताला लाग्न थालेका छन्। एक रिपोर्ट।
यो हो अछामको साँफेबगर नगरपालिका 11 देवी स्थान गाउँ। देवीस्थानको डाँडा, गैरा, चुची लगायत अन्य ठाउँका घरहरू खाली हुनुको खास कारण भनेको अशिक्षा, बेरोजगारी र त्यो सँगै देवीस्थान नजिकै रहेको खप्तड राष्ट्रिय निकुञ्ज पनि हो। गाउँ निकुञ्जभित्र रहेका कारण त्यहाँभित्र बसोबास गर्ने जङ्गली जनावरहरू मानव बस्तीमा आएर दुःख दिने गरेका कारण बालबालिका साथमा बोकी अधिकांश स्थानीय घरमा ताला लगाएर गाउँ नै छोडेर जान बाध्य छन्। त्यसैले गाउँमा अहिले वृद्ध वृद्धा, शिक्षक र बालबालिका मात्र छन्। गाउँमा मलामी जाने मान्छे नहुँदा साँफेबगरबाट ट्र्याक्टर र जीप बोलाएर घाटसम्म लानुपर्ने बाध्यता छ।
यहाँका मान्छे जति अब तराई बम्बई जान लागे, यहाँका जनावरहरूले पनि झल्याएर एक अब तराई बम्बईको हावाले गर्दाखेरि पनि अब गाउँ खाली हुन लाग्यो। बिस्तारै अब वर्षको 10-15 मौ जति यहाँबाट खाली हुँदैछ वर्ष वर्ष।
यहाँ अहिले को को हुनुहुन्छ त यो गाउँमा?
आधी आधी महिला पनि छौँ, आधी आधी पुरुष पनि छौँ सर। अब त्यस्तै त्यस्तै छ।
अस्ति एउटा गाउँमा मान्छे बित्यो रे भन्नु त त्यो।
गाउँमा मान्छे बित्यो सर, पल्लो गाउँमा अलि मान्छे कम पड्यो सर। अब जिउँदाका मलामी पनि छ, जिउँदाका जन्ती पनि छैन सर, मरेका मलामी पनि छैन। ट्र्याक्टर बोलाएर ट्र्याक्टरमा लियो पल्ला गाउँमा सर।
उमेरले नेटो काट्दै गरेका वृद्ध वृद्धाहरू मलामी जाने मान्छे समेत छैनन् भन्दै निकै चिन्तित देखिने गरेका छन्। त्यस्तै बिरामी पर्दा तातो पानी दिने मान्छे समेत नभएको भन्दै उनीहरू दुखेसो पोख्छन्।
यी घरमा सबैको घरमा ताला लगाएका छन्, किन कहाँ गए यहाँका मान्छे?
सब भारतमै गया, सब भारतमै छन्, यहाँ कोही छैन। यहाँ खेतीपाती केही छैन, यो जमिन जग्गा सब बाँझै। यहाँ जनावर सत्याउनु लाग्यो हुँदैन, सबै भागिसक्यो, बुढाबुढीलाई मात्रै छाडेका छन्, यहाँ कोही छैन यहाँ।
अनि सरकारले आएन यहाँ गाउँ किन खाली भयो भनेर?
नै सरकारले हेरेकै छैन, त्यसरी हेर्नु पारेन। अब फर्किजाँदा थियो कि कोही क्या पो फर्केका छैन, गाउँ खाली भइगयो। बन्जल छर्याउँदा बाँदर छर्याउँदा हामी बस्दैन भन्दा हामी कहाँ जाउँ त अब।
साफेबगर नगरपालिका वडा नम्बर 11मा 365 घरधुरी छन्, जसमध्ये 260देखि 270 परिवार गाउँबाट पलायन भइसकेका छन्। वडा कार्यालयको तथ्याङ्क अनुसार वार्षिक 50देखि 60 घरहरू गाउँ छोडेर रोजगारका लागि विदेशिने गरेका छन्।
अहिलेको डाटा अनुसार म त्यो वडामा निर्वाचित भएर आइसकेपछि हामीले डाटा कलेक्सन गरेका थियौँ। त्यतिखेरको अवस्थामा हाम्रो वार्ड नम्बर 11मा 365वटा घरधुरी थिए। अहिले लगभग लगभग हामीले डाटा सङ्कलन गरिरहँदा 150देखि 40को हाराहारीको हामीले डाटा निकालेको छौँ।
गाउँ रित्तिँदा यस ओडाभित्र रहेका विद्यालयमा समेत प्रत्यक्ष असर परेको छ। यो ओडामा एक माध्यमिक र दुई आधारभूत विद्यालय छन्। श्री हंसवाहिनी माध्यमिक विद्यालयमा 2080 सालको तथ्याङ्क हेर्दा 262 जना विद्यार्थी भर्ना भएका थिए, तर परीक्षामा 236 मात्रै सामेल भए। 2080 सालमा 26 जना विद्यार्थीहरूले विद्यालय छाडेका छन्। त्यस्तै 2081 सालमा 171 जना भर्ना हुँदा पहिलो परीक्षामा 152 जना विद्यार्थी सहभागी भए। यसपटक 19 जना विद्यार्थी गाउँ छोडेर अन्यत्र गएका छन्।
राज्यले त विद्यालय चाहिँ सञ्चालन, विद्यालय स्थापना गरिदिएको छ र विद्यालयमा चाहिँ सबै बालबालिकाले अनिवार्य रूपमा पढ्न पाउनुपर्छ र सबैका लागि शिक्षा र सबैले पढ्न पाउनुपर्छ भनेर विद्यालय खोलिएको दिएको छ। तर यहाँको चाहिँ बस्तीलाई कसरी व्यवस्थापन गर्ने र बस्ती व्यवस्थापन नगर्दासम्म विद्यालय सञ्चालन हुँदैन भन्ने खालको चाहिँ रणनीति अपनाउने राज्यले हो, त्यो खालको व्यवस्थापन हुन सकेको अवस्था छैन।
खप्तड राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावरहरूले बालीनालीहरू नष्ट गर्दा यहाँका बासिन्दालाई आफ्नै उत्पादनले वर्षभरि खान पुग्दैन। यसकारण पनि जीविकोपार्जनमै समस्या भएपछि स्थानीय गाउँ छोडेर हिँड्न बाध्य भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
कम्प्युटर, मोबाइल र कार्ड जस्ता विद्युतीय उपकरणहरूको प्रयोग गरी इन्टरनेटको माध्यमबाट सम्पादन गरिने भुक्तानी कारोबारलाई विद्युतीय भुक्तानी भनिन्छ। विद्युतीय भुक्तानीका कारण नगद र चेक बोक्नुपर्ने बाध्यता हटेको छ। आजकल भुक्तानीका लागि सबैभन्दा बढी मोबाइलको प्रयोग हुन थालेको छ। आजभोलि अधिकांशले मोबाइल ब्याङ्किङ वा मोबाइल वालेट एप मार्फत कारोबार गर्ने गर्दछन्। यी दुई एप हेर्दा र प्रयोग गर्दा उस्तै लाग्छ, तर दुवैको विशेषता भने फरक फरक छन्। एक report।
Digital Banking Awareness 2025 Season 3.
Powered by Prabhu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. ICFC Finance Limited, Krishi Vikas Bank Limited, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको ब्याङ्क। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank. Global IMA Bank Limited, सबैका लागि bank. IMA Limited, Nepal's number 1 remittance company. Kumari Bank Limited, सबैका लागि सधैँका लागि। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क, सफल सहकार्य। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। एभरेस्ट ब्याङ्क लिमिटेड, दिगो दरिलो र विश्वासिलो। Nepal finance limited.
भुक्तानी सेवा प्रदायकले आफ्ना ग्राहकका नाममा जारी गर्ने विद्युतीय खाता वालेट हो। वालेट प्रयोगकर्ताले तोकिएका बैंक तथा वित्तीय संस्था वा एजेन्टबाट आफ्नो वालेटमा रकम जम्मा गरी वस्तु तथा सेवा खरिद बापत रकम भुक्तानी गर्न सकिन्छ। यस्तै बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकका लागि स्मार्टफोन वा ट्याब्लेट जस्ता मोबाइल यन्त्र प्रयोग गरेर कारोबार गर्न दिएको एप मोबाइल बैंकिङ हो। मोबाइल बैंकिङ आफ्नो बैंक खातासँग सम्बन्धित हुन्छ भने मोबाइल वालेट भुक्तानी सेवामा मात्र प्रयोग हुन्छ। नेपालमा ई सेवा, खल्ती, नमस्ते पे लगायत 26वटा मोबाइल वालेट उपलब्ध छन्। त्यस्तै 20वटा वाणिज्य बैंक, 17वटा विकास बैंक र 17वटा फाइनेन्स कम्पनीले मोबाइल बैंकिङ कारोबारका लागि मोबाइल एपको सुविधा दिएका छन्। मोबाइल बैंकिङ र मोबाइल वालेट दुवै एपको प्रयोगबाट चल्ने भएकाले मानिसहरूले यसलाई एउटै मान्ने गर्छन्, तर यी दुवै एप फरक प्रकृति र भुक्तानीको विधिलाई आधार मानेर विकास गरिएको हुन्छ। वालेट र मोबाइल बैंकिङ बीच के फरक छ?
मोबाइल बैंकिङ खातासँग सम्बन्धित हुने भएकाले ग्राहकले ब्याज पाउँछन्। मोबाइल वालेट भुक्तानी सेवा मात्रै भएकाले ब्याज पाइँदैन। बैंक तथा वित्तीय संस्थाले मोबाइल बैंकिङ र भुक्तानी सेवा प्रदायकले मोबाइल वालेट उपलब्ध गराउँछन्। मोबाइल बैंकिङमा धेरै रकम राख्न मिल्छ भने मोबाइल वालेटमा मिल्दैन।
अब आम हिसाबमा हेर्दाखेरि मोबाइल ब्याङ्किङ भयो, त्यसपछि यो जस्तो फन्ड ट्रान्सफर भनेर भन्छौँ हामीले, जसले चाहिँ पैसा ट्रान्सफर गर्न मिल्ने, युटिलिटी पेमेन्टका कुराहरू गर्छौँ, जस्तो बिजुली बत्ती पानीका कुराहरू पनि यिनीहरू तिर्न मिल्ने गरी, त्यसरी मर्चेन्टको पेमेन्ट पसलवालाहरू गरेको ठाउँमा पनि कुनै पनि आम ग्राहकले सजिलोसँग क्यासलेसको हिसाबमा जाने बेला पनि पेमेन्ट गर्न सक्ने, अनि गभर्मेन्टको पेमेन्टको कुराहरूमा त्यसरी स्यालेरी र बिजनेसको ट्रान्जेक्सनहरू गर्ने बेला पनि यसलाई सहजीकरण असाध्यै सजिलो, ब्याङ्कसम्म पुग्नु नपर्ने गरी आम उपभोक्तालाई यसले सहजीकरण चाहिँ गरेको छ।
खाता खोल्ने र प्रयोग गर्न सजिलो भएकाले वालेटको प्रयोग बढ्दै गएको छ। सानो रकम पठाउन, रिचार्ज गर्न वालेटको अत्याधिक प्रयोग हुन्छ। मोबाइल बैंकिङबाट तुलनात्मक रूपमा वालेटबाट भन्दा धेरै कारोबार गर्न सकिन्छ। मोबाइल बैंकिङ आफ्नै बैंक खातासँग जोडिने भएकाले खातामा रहेको पैसा जाँच गर्न, स्टेटमेन्ट हेर्न पनि सजिलो हुन्छ। मोबाइल बैंकिङ एप र मोबाइल वालेट एपबाट हुने कारोबारका लागि भने राष्ट्र बैंकले सीमा तोकिदिएको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
स्पोर्ट्स न्युजका साथमा एनसेल सधैँ अन।
गोर्खाली सेभेन्स राष्ट्रिय पुरुष रग्बी प्रतियोगिता आगामी फागुनको तेस्रो सातामा चितवनको भरतपुरमा हुने भएको छ। गोर्खाली रग्बी क्लबको आयोजना तथा नेपाल रग्बी संघका प्राविधिक सहयोगमा आगामी फागुन 16 र 17 गते चितवनमा गोर्खाली रग्बी सेभेन्स ट्रफी हुन लागेको हो। आयोजक गोर्खाली रग्बी क्लबले शुक्रबार पत्रकार सम्मेलन गर्दै प्रतियोगिताका बारेमा जानकारी दिएको हो। यो प्रतियोगिता 2074 सालदेखि गरिँदै आएको छ। यस प्रतियोगितामा दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र एपीएफ सहित 5 प्रदेशका साथै आयोजक गरी कुल 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। एक विभागीय टोली नेपाल पुलिस क्लब भने आन्तरिक कारणले सहभागी नहुने भएको छ। कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुदको तयारीलाई लक्षित गरी यो प्रतियोगिता सञ्चालन गर्न लागि हो। अहिलेसम्म आयोजक गोर्खाली रग्बी क्लबले 3 जना विदेशी खेलाडी समावेश गर्ने तय भइसकेको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नेपालको शान्ति सुरक्षा चुनौतीमा नयाँ आयाम थपिएको भन्दै सेनाको चिन्ता। राजनीतिक प्रभावदेखि पाथिभरा विवादमा सुरक्षा खतरा, बहुआयामी खतरा पार गर्न सेनाको सुझाव। ज्ञानेन्द्रको सत्तारोहण सम्मुखमा रहेको राप्रपाको दावी। देशलाई विकास दिन राजा र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिने, गणतन्त्रमा बोल्ने कुरा सामान्य भएको गगनको प्रश्नोक्ति।
पूर्व राजालाई पनि नागरिकको हैसियतबाट आफ्ना मतहरू।
धमाधम नेताहरू बाहिरिन थालेपछि माधव नेपाललाई कार्यकर्ता जोगाउने धौधौ। प्रचण्डसँगको सामिप्यतामा पनि सकस पार्टी एकता नहुने भन्दै दावेदारी पेश।
शासन समिति बन्नु भन्दाखेरि तपाईँहरूले यसमा भूमिका खेल्नुहोस्, किनभने मान्छेको पनि बोली।
प्रकृति लम्सालको निधनले भारतमै मोदी सरकारको आलोचना तीव्र। नेपाली विद्यार्थीले पोखे केआईआईटीले दिएको पीडा, प्रकृतिको न्यायका लागि भारत प्रतिबद्ध रहेको जिकिर।
Made several arrests, including the accused, and cases have been filed.
र बेरोजगारी र राष्ट्रिय निकुञ्जबाट आउने जंगली जनावरका कारण अछामको साफे बगरे घारका स्थानीयले छाडे गाउँ।
मलामी नपाइने चिन्तामा वृद्ध वृद्धा। 365मा 270 परिवार पलायन।
यहाँ जनावर सत्याउनु लाग्यो भन्दैन, सबै भागिसक्यो, बुढाबुढीलाई मात्रै छाडेका छन्, यहाँ कोही छैन यहाँ।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, कङ्ग्रेस महामन्त्री गगन थापाले जनयुद्धका नाममा माओवादीले थोपलिदिएको अनावश्यक हिंसाका कारण 20 वर्ष खेर गएको टिप्पणी गरेका छन्। महामन्त्री थापाको यो टिप्पणी तथ्ययुक्त छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा। हाम्रो पात्रोको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेल मार्फत 24 हेल्पडेस्कमा समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।